ओशो गीता दर्शन भाग 1। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा एकत्रित भएका युद्धको इच्छा भएका मेरा र पाण्डुका पुत्रहरूले के गरे? धृतराष्ट्र आँखाले अन्धा छन्, तर आँखा नहुँदैमा वासना मेटिँदैन, आँखा नहुँदैमा कामना मेटिँदैन। काश सूरदासले धृतराष्ट्रको ख्याल गरेको भए आँखा फुटाउनु पर्ने कुनै आवश्यकता हुने थिएन। सूरदासले आँखा फुटाएका थिए किनकि आँखा नै नरहेपछि मनमा कामना उठ्दैन, वासना उठ्दैन। तर कामना आँखाबाट उठ्दैन, कामना मनबाट उठ्छ। आँखा फुटे पनि फुटाइए पनि वासनाको कुनै अन्त्य छैन। गीताको यो अद्भुत कथा एक अन्धा मानिसको जिज्ञासाबाट सुरु हुन्छ। वास्तवमा संसारका सबै कथाहरू बन्द हुन्छन् यदि अन्धो मानिस नहुने हो भने। यस जीवनका सबै कथाहरू अन्धा मानिसको जिज्ञासाबाट सुरु हुन्छन्। अन्धो मानिस त्यो पनि हेर्न चाहन्छ जो उसलाई देखिँदैन, बहिरा पनि त्यो सुन्न चाहन्छ जो उसलाई सुनिँदैन। सबै इन्द्रियहरू घुमे पनि मनभित्र लुकेका वृत्तिहरूको कुनै विनाश हुँदैन। त्यसैले पहिलो कुरा म तपाईलाई यो भन्न चाहन्छु कि याद राख्नुहोस्, धृतराष्ट्र अन्धा छन्, तर युद्धको मैदानमा के भइरहेको छ माइलौँ टाढा बसेर पनि उनको मन त्यसको लागि उत्सुक, जान्नको लागि पीडित, जान्नको लागि आतुर छ। दोस्रो कुरा यो पनि याद राख्नुहोस् कि अन्धा धृतराष्ट्रका 100 छोरा छन्, तर अन्धो व्यक्तित्वको सन्तान आँखा भएको हुन सक्दैन। भलै बाहिरबाट आँखा देखिँदै किन नहोस्, अन्धो व्यक्तिबाट जो जन्मन्छ र सायद अन्ध व्यक्तिहरूबाटै मानिसहरू जन्मन्छन्। त्यसैले बाहिरको आँखा भए पनि भित्रको आँखा पाउन कठिन छ। यो दोस्रो कुरा पनि बुझ्न जरुरी छ। धृतराष्ट्रबाट जन्मेका 100 पुत्र सबै तरिकाले अन्धो व्यवहार गरिरहेका थिए। उनीहरूसँग आँखा थिए तर भित्रको आँखा थिएन। अन्धोबाट अन्धोपन नै पैदा हुन सक्छ, तैपनि यो पिता के भयो यो जान्नको लागि उत्सुक छ। तेस्रो कुरा यो पनि ध्यानमा राख्नु जरुरी छ। धृतराष्ट्र भन्छन्, धर्मको त कुरुक्षेत्रमा युद्धको लागि एकत्रित भएका। जुन दिन धर्मको क्षेत्रमा पनि युद्धको लागि एकत्रित हुनुपर्छ त्यस दिन धर्मक्षेत्र धर्मक्षेत्र रहँदैन र जुन दिन धर्मको क्षेत्रमा पनि लड्नुपर्छ त्यस दिन धर्मको पनि बच्ने सम्भावना समाप्त हुन्छ। त्यो धर्मक्षेत्र रहेको होला, थियो होइन, कहिलेकाहीँ रहेको होला, तर आज त त्यहाँ एक अर्कालाई काट्न आतुर सबै मानिसहरू एकत्रित भएका थिए। यो प्रारम्भ पनि अद्भुत छ। यसकारण पनि अद्भुत छ कि अधर्म क्षेत्रहरूमा के हुँदो हो कि हिसाब लगाउन मुस्किल छ। धर्म क्षेत्रहरूमा के हुन्छ यो त धृतराष्ट्र सञ्जयसँग सोध्छन् कि त्यहाँ युद्धको लागि आतुर मेरा पुत्र र उनीहरूका विरोधीले के गरे, के गरिरहेका छन्, त्यो म जान्न चाहन्छु। धर्मको क्षेत्र पृथ्वीमा सायद अहिलेसम्म बन्न सकेको छैन, किनकि धर्मक्षेत्र बन्यो भने युद्धको सम्भावना समाप्त हुनुपर्छ। युद्धको सम्भावना बनिरहेको छ र धर्मक्षेत्र पनि युद्धरत हुन्छ भने हामी अधर्मलाई के दोष दिने, के निन्दा गर्ने? सत्य त यो हो कि अधर्मका क्षेत्रहरूमा सायद कम युद्ध भएका होलान्, धर्मका क्षेत्रहरूमा ज्यादा युद्ध भएका छन्। र यदि युद्ध र रक्तपातको हिसाबले हामी विचार गर्न लाग्यौँ भने धर्मक्षेत्र ज्यादा अधर्म क्षेत्र देखिनेछन् अधर्म क्षेत्रहरूभन्दा। यो व्यङ्ग्य पनि बुझ्नुपर्ने जरुरी छ कि धर्मक्षेत्रमा अहिलेसम्म युद्ध हुँदै आएको छ र आज मात्र हुन लागेको हो यस्तो पनि नबुझ्नुहोस् कि आजै मन्दिर र मस्जिद युद्धका अड्डा बनेका हुन्। हजारौं वर्ष पहिले जब हामी भन्छौँ कि पृथ्वीमा धेरै भला मानिसहरू थिए र कृष्ण जस्तो अद्भुत मानिसको उपस्थिति थियो, तब पनि कुरुक्षेत्रको धर्मक्षेत्रमा मानिसहरू लड्नकै लागि एकत्रित भएका थिए। यो मानिसको गहिराईमा जुन युद्धको पिपासा छ, यो मानिसको गहिराईमा जुन विनाशको आकांक्षा छ, यो मानिसको गहिराईमा जुन पशु लुकेको छ, यो धर्मक्षेत्रमा पनि छुट्दैन। त्यो त्यहाँ पनि युद्धका लागि तयारी गर्छ। यसलाई याद राख्नु उपयोगी छ। र यो पनि कि जब धर्मको आड मिल्छ लड्नलाई, तब लड्नु झनै खतरनाक हुन्छ, किनकि तब त्यो जायज न्याययुक्त पनि लाग्न थाल्छ। यो अन्धा धृतराष्ट्रले जुन जिज्ञासा गरेका छन् त्यसबाट यो धर्मग्रन्थ सुरु हुन्छ। सबै धर्मग्रन्थ अन्धा मानिसको जिज्ञासाबाट सुरु हुन्छन्। जुन दिन दुनियाँमा अन्धा मानिसहरू हुँदैनन् त्यस दिन धर्मग्रन्थको कुनै आवश्यकता पनि रहँदैन। त्यो अन्धो नै जिज्ञासा गरिरहेको छ। प्रश्न: भगवान श्री, अन्धा धृतराष्ट्रलाई युद्धको रिपोर्ट निवेदित गर्ने सञ्जयको गीतामा के भूमिका छ? के सञ्जयसँग क्लियरभोयन्स दूरदृष्टि वा क्लियर अडियन्स दूरश्रवण शक्ति थियो?
सञ्जयको चित्तशक्तिको गङ्गोत्री कहाँ छ? के त्यो स्वयम्भू पनि हुन सक्छ? सञ्जयमाथि निरन्तर सन्देह उठिरहेको छ। स्वाभाविक हो। सञ्जय धेरै टाढा बसेर कुरुक्षेत्रमा के भइरहेको छ त्यसको खबर धृतराष्ट्रलाई दिन्छन्। योगले निरन्तर मान्दै आएको छ कि जुन आँखाहरू हामीलाई देखिन्छन् ती मात्र आँखाहरू होइनन्। मानिससँग अरू पनि आँखाहरू छन् जसले समय र क्षेत्रको सीमालाई नाघेर देख्न सक्छन्। तर योगले के भन्छ, त्यसले भन्ने कुरा सही नै हुन्छ भन्ने पनि छैन। मनमा सन्देह हुन्छ, यति टाढा सञ्जयले कसरी देख्न सक्छन्? के उनी सर्वज्ञ हुन्? होइन। पहिलो कुरा यो हो कि दूरदृष्टि क्लियरभोइन्स कुनै ठूलो शक्ति होइन। सर्वज्ञतासँग यसको कुनै सम्बन्ध छैन। धेरै सानो शक्ति हो र यो कुनै पनि व्यक्तिले चाहेमा थोरै परिश्रमले विकसित गर्न सक्छ। र कहिलेकाहीँ यस्तो पनि हुन्छ कि प्रकृतिको कुनै भुलचुकले त्यो शक्ति कुनै व्यक्तिलाई सहजै विकसित हुन जान्छ। एक व्यक्ति अमेरिकामा अहिले पनि छन्, नाम हो टेड सिरियो। उनको सम्बन्धमा दुई कुरा भन्न मन लाग्छ, त्यसपछि सञ्जयलाई बुझ्न सजिलो हुनेछ, किनकि सञ्जय हामीभन्दा समयमा धेरै टाढा छन् र कुन दुर्भाग्यको क्षणमा हामीले आफ्ना सबै पुराना ग्रन्थहरूलाई कपोल कल्पना मान्न सुरु गर्यौं, त्यसैले सञ्जयलाई छोड्यौं। अमेरिकामा अहिले एक जीवित मानिस छन् टेड सिरियो, जो कति हजार माइलको दूरीमा पनि केही देख्न सक्षम छन्। केवल देख्न मात्र होइन, बरु उनको आँखाले त्यो चित्रलाई समात्न पनि सक्षम छ। हामी यहाँ बसेर जुन चर्चा गरिरहेका छौँ, न्युयोर्कमा बसेका टेड सिरियोलाई यदि भनियो भने अहमदाबादको यो मैदानमा के भइरहेको छ, उनी 5 मिनट आँखा बन्द गरेर बसिरहनेछन्, फेरि आँखा खोल्नेछन् र उनको आँखामा तपाई सबै बसेको तस्बिर अरूले देख्न सक्छन् र उनको आँखामा जुन तस्बिर बनिरहेको छ त्यसको क्यामेराले फोटो पनि लिन सक्छ। हजारौं फोटो खिचिएका छन्, हजारौं चित्र खिचिएका छन् र टेड सिरियोको आँखा कति दूरीमा कुनै पनि प्रकारको चित्र समात्न सक्षम छ, केवल देख्न मात्र होइन बरु चित्र समात्न पनि। टेड सिरियोको घटनाले दुई कुरा स्पष्ट गरेको छ। एक त सञ्जय कुनै सर्वज्ञ होइनन्, किनकि टेड सिरियो धेरै साधारण मानिस हुन्, कुनै आत्मज्ञानी होइनन्। टेड सिरियोलाई आत्माको कुनै पत्तो छैन। टेड सिरियोको जिन्दगीमा साधुताको कुनै नाम छैन। तर टेड सिरियोसँग एक शक्ति छ, त्यो टाढाको देख्ने विशेष शक्ति छ। केही दिन पहिले स्क्यान्डिनेभियामा एक व्यक्ति कुनै दुर्घटनामा कारबाट जमिनमा खसे। उनको टाउकोमा चोट लाग्यो र अस्पतालमा जब उनी होसमा आए तब धेरै मुस्किलमा परे। उनको कानमा कोहीले गीत गाइरहेको जस्तो सुन्न थाले। उनले सोचे कि सायद मेरो दिमाग खराब त भएको छैन। तर 1-2 दिनभित्र स्पष्ट भयो, सबै सफा हुन थाल्यो र तब यो त स्पष्ट भयो कि 10 माइलभित्र जुन रेडियोको स्टेसन थियो, उनको कानले त्यो रेडियो स्टेसनलाई समात्न सुरु गरेको छ। फेरि उनको कानको सारा अध्ययन गरियो र पत्ता लाग्यो कि उनको कानमा कुनै विशेषता छैन, तर चोट लाग्नाले कानमा लुकेको कुनै शक्ति सक्रिय भएको छ। अपरेसन गर्नुपर्यो, किनकि 24 घण्टा अन अफ गर्ने त कुनै उपाय थिएन। यदि उनलाई कुनै स्टेसन सुन्न थाल्यो भने त्यो मानिस पागल नै हुन्छ। पछिल्ला 2 वर्ष पहिले इङ्ल्यान्डमा एक महिलालाई दिनमै आकाशका ताराहरू देखिन थाले। त्यो पनि एक दुर्घटनामै भयो। छतबाट खसिन् र दिनमै आकाशका ताराहरू देखिन थाले। ताराहरू त दिनमा पनि आकाशमा नै हुन्छन्, कहीँ जाँदैनन्, सिर्फ सूर्यको प्रकाशका कारण ढाकिन्छन्, रातमा फेरि उदाउँछन् प्रकाश हटेपछि। तर आँखाहरूले यदि सूर्यको प्रकाशलाई पार गरेर हेर्न सके भने दिनमा पनि ताराहरू देख्न सक्छन्। ती स्त्रीको पनि आँखाको अपरेसन नै गर्नुपर्यो। म यो यसकारण पनि भनिरहेको छु कि आँखामा पनि शक्तिहरू लुकेका छन् जसले दिनमा आकाशका ताराहरू देखुन्। कानमा पनि शक्तिहरू लुकेका छन् जसले टाढाको रेडियो स्टेसनबाट प्रसारित ध्वनिहरूलाई समातुन्। आँखामा पनि शक्तिहरू लुकेका छन् जसले समय र क्षेत्रको सीमालाई पार गरेर देखुन्। तर अध्यात्मसँग यिनीहरूको कुनै सम्बन्ध छैन। त्यसैले सञ्जय कुनै धेरै आध्यात्मिक व्यक्ति हुन् यस्तो होइन। सञ्जय विशिष्ट व्यक्ति अवश्य हुन्। उनी टाढा युद्धको मैदानमा जे भइरहेको छ त्यसलाई देख्न सकिरहेका छन् र सञ्जयलाई यो शक्तिको कारण कुनै परमात्मा, कुनै सत्यको उपलब्धि भएको हो यस्तो पनि होइन। सम्भावना त यही छ कि सञ्जय यो शक्तिको उपयोग गरेर नै समाप्त भए होला। प्राय यस्तो हुन्छ, विशेष शक्तिहरूले व्यक्तिलाई नराम्ररी भड्काइदिन्छ। त्यसैले योगले निरन्तर भन्छ कि चाहे शरीरका सामान्य शक्तिहरू होउन् वा मनका साइकिक पावरका विशेष शक्तिहरू होउन्, शक्तिहरूमा जो अल्झन्छ त्यो सत्यसम्म पुग्न सक्दैन।
तर यो सम्भव छ र यता पछिल्ला 100 वर्षमा पश्चिममा साइकिक रिसर्चले धेरै काम गरेको छ र अब कुनै मानिसलाई सञ्जयमाथि सन्देह गर्नुपर्ने कुनै कारण वैज्ञानिक आधारमा पनि बाँकी छैन। र यस्तो मात्र होइन कि अमेरिका जस्तो धर्मलाई स्वीकार गर्ने देशमा यस्तो भइरहेको होस्, रुसमा पनि मनोवैज्ञानिकहरूले मानिसका अनन्त शक्तिहरूलाई निरन्तर स्वीकार गर्दै आइरहेका छन्। र अहिले चन्द्रमामा जाने घटना कारण रुस र अमेरिकाका सबै मनोवैज्ञानिकहरूमाथि एक नयाँ काम आइपरेको छ र त्यो यो हो कि यन्त्रहरूमाथि धेरै भरोसा गर्न सकिँदैन। र जब हामी अन्तरिक्षको यात्रामा पृथ्वीका वासीहरूलाई पठाउनेछौँ तब हामी उनीहरूलाई गहन खतरामा पठाइरहेका छौँ र यदि यन्त्रहरू अलिकति पनि बिग्रिए भने उनीहरूसँग हाम्रो सम्बन्ध सदाका लागि टुट्नेछ र फेरि हामीले कहिल्यै पत्ता लगाउन सक्ने छैनौँ कि यात्रुहरू कता हराए, उनीहरू जीवित छन्, जीवित छैनन्, उनीहरू कुन अनन्तमा भड्किए, हामीले उनीहरूको कुनै पनि पत्ता लगाउन सक्ने छैनौँ। त्यसैले एक सब्स्टिट्युट, एक परिपूरक व्यवस्थाको रूपमा टाढाबाट बिना यन्त्र देख्न सकियोस्, सुन्न सकियोस्, खबर पठाउन सकियोस्, यसका लागि रुस र अमेरिकाका दुवै वैज्ञानिक प्रयोगशालामा अति आतुर छन् र ढिलो हुने छैन कि रुस र अमेरिका दुवैसँग सञ्जयहरू हुनेछन्, हामीसँग हुने छैनन्। सञ्जय कुनै धेरै आध्यात्मिक व्यक्ति होइनन्, तर सञ्जयसँग एक विशेष शक्ति छ जुन हामी सबैसँग पनि छ र विकसित हुन सक्छ। त्यसपछि सञ्जय बोले, त्यस समय राजा दुर्योधनले व्यूहरचनयुक्त पाण्डवहरूको सेनालाई देखेर र द्रोणाचार्यको नजिक गएर यो वाचन गरे, हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहाकार खडा गरिएको पाण्डव पुत्रहरूको यो ठूलो सेनालाई हेर्नुहोस्। हाम्रो सेनामा ठूला ठूला धनुष भएका युद्धमा भीम र अर्जुन समान धेरै शूरवीर छन्, जस्तै सात्यकी र विराट तथा महारथी राजा द्रुपद र धृष्टकेतु चेकितान तथा बलवान काशीराज पुरुजित कुन्तीभोज र मानिसहरूमा श्रेष्ठ शैव्य र पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा सुभद्रापुत्र अभिमन्यु र द्रौपदीका पाँचै पुत्र, यी सबै महारथी हुन्। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो जो प्रधान छन् उनीहरूलाई तपाईँ बुझ्नुहोस्। तपाईँको जानकारीका लागि मेरो सेनामा जो जो सेनापति छन् उनीहरूलाई म भन्दछु। मानिसको मन जब हीनताको ग्रन्थीले, इन्फेरियोरिटी कम्प्लेक्सले पीडित हुन्छ, जब मानिसको मनले आफूलाई भित्रैदेखि हीन सम्झन्छ, तब सधैँ आफ्नो श्रेष्ठताको चर्चाबाट सुरु गर्छ। तर जब हीन व्यक्ति हुँदैन तब सधैँ अरूको श्रेष्ठताबाट चर्चा सुरु गर्छ। यो दुर्योधनले द्रोणाचार्यसँग भनिरहेको छ कि पाण्डवहरूको सेनामा को को महारथी, को को महायोद्धा एकत्रित छन्, यसबाट ऊ सुरु गरिरहेको छ। यो ठुलो प्रतीक हो, ठुलो सिम्बोलिक कुरा हो। साधारणतया शत्रुको प्रशंसाबाट कुरा सुरु हुँदैन, साधारणतया शत्रुको निन्दाबाट कुरा सुरु हुन्छ। साधारणतया शत्रुसँग आफ्नो प्रशंसाबाट कुरा सुरु हुन्छ। शत्रुको सेनामा को को महावीर एकत्रित छन्, दुर्योधन उनीहरूबाट कुरा सुरु गरिरहेको छ। दुर्योधन जस्तोसुकै व्यक्ति होस्, इन्फेरियोरिटी कम्प्लेक्सले पीडित व्यक्ति होइन, हीनताको ग्रन्थीले पीडित व्यक्ति होइन। र यो ठुलो रमाइलोको कुरा हो कि असल मानिस पनि यदि हीनताको ग्रन्थीले पीडित छ भने त्यो खराब मानिसभन्दा खराब हुन्छ जो हीनताको ग्रन्थीले पीडित छैन। अरूको प्रशंसाबाट केवल त्यही व्यक्ति सुरु गर्न सक्छ जो आफूप्रति बिल्कुल आश्वस्त छ। यो एक बुनियादी अन्तर शताब्दीौँमा परेको छ। खराब मानिस पहिले पनि थिए, असल मानिस पहिले पनि थिए। यस्तो होइन कि आज खराब मानिस बढेका छन् र असल मानिस कम भएका छन्। आज पनि खराब मानिस त्यति नै छन्, असल मानिस त्यति नै छन्। अन्तर के परेको छ? निरन्तर धर्मको विचार गर्ने व्यक्तिहरू यस्तो प्रचार गरिरहन्छन् कि पहिले मानिसहरू असल थिए र अब मानिसहरू खराब भएका छन्। यस्तो उनीहरूको धारणा मेरो ख्यालमा बुनियादी रूपमा गलत छ। खराब मानिस सधैँ थिए, असल मानिस सधैँ थिए। अन्तर यदि माथिल्लो छैन, अन्तर धेरै भित्र परेको छ। खराब मानिस पनि पहिले हीनताको ग्रन्थीले पीडित थिएन, आज असल मानिस पनि हीनताको ग्रन्थीले पीडित छ। यो गहिरो अन्तर परेको छ। आज असलभन्दा असल मानिस पनि बाहिरबाट असल असल छ, भित्र स्वयं पनि आश्वस्त छैन। र ध्यान रहोस्, जुन मानिसको आश्वासन स्वयंमाथि छैन उसको असलपना टिक्नेवाला असलपना हुन सक्दैन।
बस स्किन डिप हुन्छ, छाला बराबर गहिरो हुन्छ। अलिकति कोरिदेऊ र उसको खराबपना बाहिर आउँछ। र जो खराब मानिस आफ्नो खराबपना हुँदाहुँदै पनि आश्वस्त छ, उसको खराबपना पनि कुनै दिन बदल्न सकिन्छ, किनकि धेरै गहिरो असलपना बुनियादमा खडा छ। त्यो स्वयंको आश्वासन। यस कुरालाई म महत्त्व मान्छु कि दुर्योधन जस्तो खराब मानिस एक धेरै शुभ ढङ्गले चर्चा सुरु गरिरहेको छ। ऊ विरोधी गुणहरूको पहिले उल्लेख गरिरहेको छ र फेरि आफ्नो सेनाका महारथीहरूको उल्लेख गरिरहेको छ। एक त स्वयं तपाईँ र पितामह भीष्म तथा कर्ण र संग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तको पुत्र भूरिश्रवा र अरू पनि धेरै शूरवीर अनेक प्रकारका शस्त्र अस्त्रहरूले युक्त मेरा लागि जीवनको आशालाई त्याग्ने सबै युद्धमा चतुर छन्। र भीष्म पितामहद्वारा रक्षित हाम्रो त्यो सेना सबै प्रकारले अजय छ र भीमद्वारा रक्षित यिनीहरूको यो सेना जित्नमा सुगम छ। त्यसैले सबै मोर्चाहरूमा आआफ्नो ठाउँमा स्थित रहँदै तपाईहरू सबैले निसन्देह भीष्म पितामहकै सबैतिरबाट रक्षा गर्नुहोस्। प्रश्न: भगवान श्रीमद्भगवद् गीतामा सारा भार अर्जुनमाथि छ र यहाँ गीतामा दुर्योधन भन्छन् पाण्डवहरूको सेना भीम अभिरक्षित र कौरवहरूको भीष्म। भीष्मको सामुन्ने भीमलाई राख्ने ख्याल के यो हुन सक्दैन कि दुर्योधन आफ्नो प्रतिद्वन्द्वीको रूपमा भीमलाई नै देख्छन्? यो बिन्दु विचारणीय छ। सारा युद्ध अर्जुनको धुरीमा छ, तर यो पछिबाट सोचिएको कुरा हो। युद्धपछि युद्धको निष्पत्तिमा जो युद्धको पुरा फललाई जान्दछन् उनीहरूले भन्नेछन् कि सारा युद्ध अर्जुनको धुरीमा घुमेको छ। तर जो युद्धको प्रारम्भमा खडा थिए उनीहरूले यस्तो सोच्न सक्दैनथे। दुर्योधनका लागि युद्धको सारा सम्भावना भीमबाट नै पैदा हुन्थ्यो। यसका कारण थिए। अर्जुन जस्ता भला व्यक्तिमाथि युद्धको भरोसा दुर्योधनले पनि गर्न सक्दैनथ्यो। अर्जुन डामाडोल हुन सक्छ, यसको सम्भावना दुर्योधनको मनमा पनि छ। अर्जुन युद्धबाट भाग्न सक्छ, यसको कुनै गहिरो अचेतन प्रतीत दुर्योधनको मनमा पनि छ। यदि युद्ध टिक्यो भने भीममाथि टिक्छ। युद्धका लागि भीम जस्तो कम बुद्धि भएका तर ज्यादा शक्तिशाली भएका मानिसहरूमा चाहिँ भरोसा गर्न सकिन्छ। अर्जुन बुद्धिमान छन् र जहाँ बुद्धि छ त्यहाँ संशय छ र जहाँ संशय छ त्यहाँ द्वन्द्व छ। अर्जुन विचारशील छन्। जहाँ विचारशीलता छ त्यहाँ पर्सपेक्टिभ छ, पुरा परिप्रेक्ष्यलाई सोच्ने क्षमता छ। त्यहाँ युद्ध जस्तो भयङ्कर स्थितिमा आँखा बन्द गरेर उत्रिन कठिन छ। दुर्योधनले भरोसा गर्न सक्छन् युद्धको लागि भीमको। भीम र दुर्योधन बीच गहिरो सामञ्जस्य छ। भीम र दुर्योधन एउटै प्रकृतिका, धेरै गहिराईमा एउटै सोचका, एउटै ढङ्गका व्यक्ति हुन्। त्यसैले यदि दुर्योधनले यस्तो देखे कि भीम केन्द्र हुन्, अर्कोतर्फ त गलत देखेका होइनन्, ठिकै देखेका हुन्। र गीताले पनि पछि सिद्ध गर्छ कि अर्जुन भागे भागे भएका थिए। अर्जुन पलायनवादी देखिएका छन्, उनी एस्केपिस्ट देखिएका छन्। अर्जुन जस्ता व्यक्तिको सम्भावना यही हो। अर्जुनका लागि यो युद्ध भारी परेको छ। युद्धमा जानु अर्जुनका लागि आफूलाई रूपान्तरित गरेरै सम्भव हुन सकेको छ। अर्जुन एक नयाँ तलामा पुगेरै युद्धका लागि राजी हुन सकेका छन्। भीम जस्ता थिए त्यही तलामा युद्धका लागि तयार थिए। भीमका लागि युद्ध सहजता हो, जस्तै दुर्योधनका लागि सहजता हो। त्यसैले दुर्योधनले भीमलाई केन्द्रमा देख्छन् भने आकस्मिक होइन, तर यो युद्धको प्रारम्भको कुरा हो। युद्धको निष्पत्ति के हुनेछ, अन्त्य के हुनेछ, यो दुर्योधनलाई थाहा छैन, हामीलाई थाहा छ। तर ध्यान रहोस्, अक्सर जीवन जस्तो प्रारम्भ हुन्छ त्यस्तो अन्त्य हुँदैन। अक्सर अन्त्य सधैँ अनिर्णित हुन्छ, अन्त्य सधैँ अज्ञात हुन्छ। अक्सर नै जुन हामी सोचेर हिँड्छौँ त्यो हुँदैन, अक्सर नै जुन हामी मानेर हिँड्छौँ त्यो हुँदैन। जीवन एक अज्ञात यात्रा हो। त्यसैले जीवनका प्रारम्भिक क्षणहरूमा कुनै पनि घटना प्रारम्भिक क्षणहरूमा जुन सोचिन्छ त्यो अन्त्यमा निष्पत्ति हुँदैन। र हामी भाग्यको निर्माणको चेष्टामा रत हुन सक्छौँ, तर भाग्यका निर्णायक हुन सक्दैनौँ। निष्पत्ति अरू केही हुन्छ। ख्याल त दुर्योधनको पनि यही थियो कि भीम केन्द्रमा रहनेछन् र यदि भीम केन्द्रमा रहेको भए सायद दुर्योधनले जुन भनिरहेका छन् कि हामी विजयी हुन सक्नेछौँ, हुन सक्थ्यो। तर दुर्योधनको दृष्टि सही सिद्ध भएन र आकस्मिक तत्त्व बीचमा उत्रियो, त्यो पनि सोच्नुपर्ने जस्तो छ। कृष्णको ख्याल नै थिएन कि अर्जुन यति भाग्न लागे भने कृष्णले उनलाई युद्धमा रत गराउन सक्छन्। हामी सबैलाई पनि ख्याल हुँदैन। जब हामी जिन्दगीमा हिँड्छौँ, तब एक अज्ञात परमात्माको तर्फबाट पनि बीचमा केही हुनेछ। त्यसको हामीलाई कहिल्यै ख्याल हुँदैन। हामी जुन हिसाब लगाउँछौँ त्यो दृश्यको हुन्छ, अदृश्य पनि बीचमा इन्टरपेनिट्रेट गर्नेछ, अदृश्य पनि बीचमा उत्रनेछ, त्यसको हामीलाई कुनै ख्याल हुँदैन। कृष्णको रूपमा अदृश्य बीचमा उत्रिएको छ र सारा कथा बदलिएको छ। जुन हुन्थ्यो त्यो भएन, जुन नहुने सम्भावना देखिन्थ्यो त्यो भएको छ। र अज्ञात जब उत्रन्छ तब त्यसको प्रेडिक्सन हुन सक्दैन, त्यसको कुनै भविष्यवाणी हुन सक्दैन। त्यसैले जब कृष्ण भाग्दै गरेको अर्जुनलाई युद्धमा धकेल्न लागे तब जो पनि यो कथालाई पहिलो पटक पढ्छ ऊ सक खाए बिना रहन सक्दैन, उसलाई धक्का लाग्छ।